गुड मर्निङ गाइज, स्वागत छ फेरि पनि तपाईँहरूलाई। आज सुरुमा म मेरो परिचयदेखि स्टार्ट गर्छु है त। म चाहिँ स्टन्ट ब्लगर, मेरो घर सप्तरी तराई पर्छ, पूर्वाञ्चल हो है। अनि त्यसपछि चाहिँ म आज चाहिँ यहाँ मोटो ब्लगिङ चाहिँ आज यहाँ मेरो हिरोको एक्सपल्स 200 4V pro बाइकमादेखि चाहिँ यहाँ ब्लगिङ गर्दैछु। अनि क्यामेरा चाहिँ म गोप्रो हिरो 11 युज गर्दैछु। लगभग यो लेटेस्टमा आएको झन्डै 3 वर्ष जति भनौँ न, 3 वर्ष त भएको छैन, तर त्यस्तै लगभग 3 वर्ष अगाडि यो हिरो 11 लेटेस्ट आउँदा त्यति बेला किनेर चाहिँ मैले त्यति बेलादेखि युज गर्दैछु। यो बाइक चाहिँ हिरोको भयो, एक्सपल्स भर्खर नयाँ बाइक लिएको हो। आज ठाउँ चाहिँ देखाउनु अवस्थामा छैन, किनभने अब तपाईँहरूले अब यस्तो हेर्न सक्नुहुन्छ तराईमा यत्तिको जाडो बढेको छ नि अहिले, यतिको शीतलहरी अनि हुस्सोले गर्दा नि केही देखिँदैन। अब यस्तो बेला मैले तपाईँहरूलाई ड्रोन उडाएर पनि उडाउनु त उडाउनु तर कता केही भिजिबिलिटी हुँदैन मजाले। त्यही भएर आज चाहिँ तपाईँहरूलाई म यसो ड्रोन सटहरू त केही पनि देखाउन सक्दिनँ होला। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई जस्ट आजको हाम्रो तराईको वेदर देखाइरहेको छु क्या तपाईँहरूलाई। यो ठाउँ त्यो ठाउँ चाहिँ होइन, तराईको वेदर, हाम्रो तराईको वेदर चाहिँ अब जाडो सुरु हुने बित्तिकै कस्तो छ कस्तो हुन्छ भनेर देखाइरहेको छु। अनि तपाईँले हेर्न सक्नुहुन्छ एकदम हुस्सो लाग्छ। अब तराईको वेदर फेरि यस्तो, तराईमा गर्मी पनि फेरि त्यस्तै हुन्छ। गर्मीको बेला गर्मी पनि त्यही 38 डिग्री 48 डिग्री 50 त लगभग जाँदैन र 38 40 40 42 45 त्यसरी हुन्छ। ए गाडीहरू कत्रो टसाएर लग्यो, त्यसरी हुन्छ गर्मी पनि। अनि जाडो बेला पनि जाडो यस्तो शीतलहरी हुन्छ, हरेक वर्ष यसो 5-10 जना मान्छेहरू त गएकै हुन्छ क्या यो जाडोले गर्दा। यतापट्टि चाहिँ राजविराज भयो, अनि यता गयो भने सिधै यो पूर्वको बाटो हो। यो बाटो चाहिँ पूर्व धरान, इटहरी, विराटनगर, झापा, तपाईँ इलाम, कन्याम, जता तेह्रथुम जता गयो नि यही बाटो हो। यो चाहिँ भारद चोक भयो, भारद चोकी हो। बिहान अब फलफुलवालाहरू पछाडि गाडी रहेछ, यसरी भइरहेछ। यता गयो भने चाहिँ अब राजविराज पुगिन्छ, हनुमाननगर राजविराज हो भने सिधै चाहिँ अगाडि चाहिँ सप्तकोशी नजिकैमा भनौँ होइन, कङ्काली मन्दिर, अनि त्यसपछि हाम्रो अब सप्तकोशी। अनि यहाँ चाहिँ पेट्रोल पम्प पनि छ है, तपाईँहरूले भनिदिइराखौँ, अब कतिलाई थाहा छ छैन, त्यसरी चाहिँ छ। अनि अहिले चाहिँ लगभग मान्छेहरूको धेरै अब चहलपहल छैन, जाडो महिना बिहानै भएर। ल अब भारतदेखि थोरै मात्र अगाडि आइपुग्दा हाम्रो यहाँ एकदम शक्तिशाली कङ्काली मन्दिर छ। अब बिहानै आउँदा यहाँको अब मन्दिरको माताको दर्शन त गर्नै पर्यो, त्यही भएर चाहिँ अब तपाईँहरूलाई पनि यसो हाम्रो मन्दिरको दर्शन गराउँ है। हाम्रो यो मन्दिर चाहिँ एकदम धेरै नै शक्तिशाली छ। यहाँ चाहिँ अब विश्वास गरिन्छ र म विश्वास पनि गर्छु। यहाँ मागेको सबै अब इच्छाहरू पुरा हुने गर्दछ। यहाँ चाहिँ अब हाम्रो कङ्काली मन्दिर भयो बिहानै। ल यो चाहिँ हाम्रो कङ्काली मन्दिर, जुन चाहिँ हाम्रो यो चाहिँ सप्तरी जिल्लाको भारतमा पर्दछ भने नखाम होला। यहाँ चाहिँ अब हेरौँ है त, यहाँ चाहिँ जुत्ता चप्पल चाहिँ खोलेर जानुपर्ने हुन्छ। चाहिँ म कङ्काली रक्षा गर्नु होला। मन्दिर आएपछि बिहान बिहान अब मन्दिरको दर्शन गर्नै पर्यो। खुल्ला छ ए रहेछ त, खुल्लै छ भने। यहाँ चाहिँ जुत्ता राखेर अब यहाँ चाहिँ अब हात धुनु पऱ्यो, खुट्टा धुनु पऱ्यो। मैले चाहिँ सक्स लगाएको छु, त्यही भएर खुट्टा धुइनँ, हात धोएँ बिहान एकदम। यहाँ चाहिँ हात खुट्टा धुने। यता चाहिँ सानो यहाँ हाम्रो मन्दिरमा गार्डन पनि छ। यो भित्र चाहिँ कहाँ यहाँदेखि प्रवेश होला कता होला, जान चाहिँ खासै दिँदैन। जय मा कङ्कालनी, रक्षा गर्नुहोला, स्वस्थ राख्नुहोला, घर परिवार खुसी राख्नुहोला, सुखी राख्नुहोला, सबैलाई भलो गर्नुहोला सबैको। जय मा कङ्कालनी। ल यो चाहिँ हाम्रो कङ्कालनी मन्दिरको हाम्रो साक्षात माता हुनुहुन्छ। यहाँ चाहिँ सबै इच्छा मागेका सबै पुरा हुन्छ, म विश्वास गर्छु। जय मा कङ्कालनी। बिहान बिहान आज दर्शन गर्नु पाइयो। अनि त्यसपछि यो चाहिँ अब यता चाहिँ यहाँ चाहिँ के हुन्छ भने हाम्रो यहाँ एकदम यो मन्दिर भयो, भित्र माताको दर्शन गरिसक्नुभयो भने त्यसपछि यता पनि अझै थुप्रै मन्दिरहरू छ। यता चाहिँ बिहे हुनेहरू पनि यतै हुन्छ। त्यसपछि अरू अरू मन्दिरहरू तपाईँहरूलाई म देखाउने छु है, देखाउँछु एकैछिन। तपाईँलाई ब्याकमा पनि देखाउँ, यहाँको मन्दिरको ब्याकमा कस्तो छ भनेर। यहाँ पछाडि चाहिँ पोखरी छ, यहाँको कस्तो हुन्छ भनेर देखाउँ है। यहाँ पोखरी भयो यतापट्टि, अनि यो चाहिँ बाँध भयो, यो चाहिँ बाँध भयो। तपाईँलाई यतापट्टि चाहिँ फेरि कुसी पर्छ। अनि तपाईँहरूलाई यता देखाउँ है त, यहाँ पनि बलि काट्ने ठाउँ देखाउँछु तपाईँहरूले। भएर त कङ्काली त भयो, अब बलि काट्ने ठाउँ चाहिँ तपाईँहरूलाई देखाउँ। यहाँ चाहिँ खसी बोकाहरू काट्ने चाहिँ यता हो भने यो चाहिँ खसी बोकाहरू काट्ने ठाउँ भयो। बिहानै कटिसकेको रहेछ, एउटा दुईवटा दुई ठाउँ रहेछ। यहाँ चाहिँ फटाफट काट्ने, एकदम भिड हुन्छ भने। म चाहिँ जुत्ता लाउनु पऱ्यो, सक्सी भिजेकै पानीले गर्दा। मन्दिरमा चारैतिर पानी पानी थोरै थोरै भयो भने छ क्या, यो सफा गरेको बिहान बिहानै, अनि त्यसले गर्दा मेरो सक्स भिज्यो। सो जुत्ता लगाएर चाहिँ तपाईँहरूलाई म अलिकति देखाउने छु। र यहाँ एउटा ड्रोन सट पनि हान्छु आज चाहिँ, तपाईँहरूलाई ड्रोन सट पनि आज यहाँको देखाउने छु। यहाँ म तपाईँहरूले यहाँ अरू अरू मन्दिर पनि देखाउँछु है, दर्शन गराउँछु है त। बिहान बिहानै भित्र त बस्दिनँ, अब जुत्ता लगाएर यता पसेको छु, नभए यहाँ पानी छ क्या थोरै थोरै, त्यही भएर। यो चाहिँ हनुमानजीको जय बजरङबली हनुमानजीको मन्दिर भयो भने यता यहाँ हेरौँ है त। त्यसपछि यहाँ चाहिँ हाम्रो गणेशजीको, अनि यसमा चाहिँ हाम्रो शिव पार्वती है त, जय भोले बाबा। शिव पार्वतीको यता छ भने हाम्रो यता यो मन्दिर भयो। यहाँ चाहिँ एकदम परेवाहरू एकदम धेरै छ कि, यता बस्ने भित्रै बस्ने यति धेरै छ यहाँ परेवा। त्यसो अब चाहिँ यहाँ तपाईँलाई यहाँ ड्रोन सट देखाउँछु है यहाँको। अनि ल अब चाहिँ यहाँ मैले ड्रोन सट पनि हानिसकेँ, तपाईँहरूलाई देखाउने छु। यहाँ हाम्रो मन्दिर भयो कङ्काली मन्दिर। अनि त्यसरी नै यतापट्टि पसलहरू पनि छ, खाजाहरू खाने ठाउँ भने अगाडि ऊ पूजाको सामानहरू लिने, फुलहरू, मिठाईहरू लिने, अगरबत्तीहरू जे जस्तो छ होइन, यो के भन्छ चुनरीहरू सबै अगाडि पाउँछ है। अब घरदेखि ल्याएको छ भने ठिक छ, ल्याएको छैन भने अगाडि लिने अनि यता पूजा गर्ने। अब घर पनि निस्किनुपर्छ। कति बज्यो, 7:43 भएछ, अब निस्किनु पऱ्यो घर पनि। मेरो वालपेपर पनि हेर्न सक्नुहुन्छ, यही हाम्रो ठ्याक्कै यही छ, मन्दिरकै वालपेपर छ।
कतिखेर आउनु?
अघि नै आएको मतलब भिडियोहरू बनाएर घर फर्किरहेको थिएँ, अन्त ठ्याक्क त्यसले फलो पुगिसकेको थियो उता। बिहान एनटिसी नम्बर तिम्रो सेभ गरेको थिइनँ।
एनसेलमा टावरै हुँदैन के गर्नु?
कता जाने? जाने ब्यारेजतिर।
जानुहुन्छ भने
यहाँ कोशी ब्यारेज आइपुगेको छु, सप्तकोशी। अनि तपाईँहरूलाई यति बेलाको यहाँको वेदर पनि देखाउँछु है त कस्तो छ भनेर। यता चाहिँ उता जाने, कहाँ जाने त्यता, कता जाने, यहीँ बस्ने कि उता जाने?
कहाँ जानु?
घुमेर आउँ त एक लट होइन। र एक लट चाहिँ यसो हल्का यहाँ घुमेर अनि तपाईँहरूलाई यहाँ देखाउने छु कोशी ब्यारेज। अझै यो साइड भ्यू चाहिँ तपाईँहरूलाई कोशी ब्यारेजको एकछिनमा देखाउने छु भने यति बेला चाहिँ यहाँ तपाईँहरूलाई देखाउन त यो चाहिँ कोशी, यहाँ कोशीको माछा यत्तिकै भाइरल हो साइडमा, राइट साइडमा। तर यो सब यो ऊको माछा हो क्या, गाडीवाला माछाहरू हो। तपाईँहरूलाई अब जे मन लाग्छ किन्नु नकिन्नु तपाईँको विचार, तर मैले भनेको त्यो माछा चाहिँ सबै गाडीदेखि झारेको छैन आन्नु भाइ, सबै त गाडीको माछा हो नि।
अँ, बाहिरबाट।
तपाईँले यत्तिकै भनेको हो कि त्यो यस्तो यस्तो हो भनेर। यदि लोकल माछा खानु मन छ भने नि तपाईँले के गर्नुपर्छ भने यतै मारिरहेको हुन्छ क्या माछा, मारेर त्यो माछा लिनु पऱ्यो, ताजा ताजा लिनु पऱ्यो, सानो सानो ड्रममा राखेको हुन्छ, त्यो चाहिँ स्पेसल लोकल भयो।
उता
ऊ उता तल देखाउँछु त, हेर्नु उतापट्टि बोटमा माछा मार्दैछ यति बेला। त्यो चाहिँ सबै लोकल हो, एकदम ताजा माछा, फ्रेस माछा, खाँदा पनि स्वाद लाग्छ भने यताको माछा चाहिँ त्यस्तै हो। अब आफ्नो ठाउँको नराम्रो म किन धेरै भन्नु होइन, त्यही भएर अलि हल्का हल्का भन्दै बुझ्नेले बुझ्छन्। अनि त्यस्तै। अनि ल यो वेदर चाहिँ तपाईँलाई आज म वेदर देखाइरहेको छु भने नि वेदर यस्तो छ हाम्रो यहाँ कोशी ब्यारेजको यस्तो हुस्सो लागेको छ। यतै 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 लाउँ है ल, यहाँ 39सम्म चाहिँ लगाऊँ। यहाँ लगाएर तपाईँलाई हल्का कोशी ब्यारेजको पनि देखाउन। पानी त अहिले एकदम जाउँ त यता, पानी चाहिँ एकदम कम छ। यो चाहिँ हाम्रो कोशी ब्यारेज भयो, पानी एकदम कम छ, छैन भन्दा पनि भयो। पानी यतै उताहरू सबै त माटोहरू देखिरहेछ क्या, भयो केही छैन। अनि बोटहरू, डल्फिनहरू पनि यता अहिले त कता कता गयो, थोरै पानी भएर होला अलिक कमै छ होला, अहिले देखिँदैन कस्तो छ, यस्तो छ। ल यो त माटो होइन रहेछ नि, पानी पो यो त होइन, माटो जस्तो देखिरहेको थियो अहिले। तरिका। र हामीले हाम्रो बाइक यहाँ पार्क गरेर तपाईँहरूलाई कोशी ब्यारेज देखाइरहेको छु। धेरै के देखाउनु, धेरै कति धेरै देखाइसकेको छु। यही हो तराईको वेदर। अनि आजको वेदर यस्तो छ एकदम, कति धेरै आज हुस्सो लागेको छ है। केही अघिसम्म केही यहाँ पनि त्यस्तै देखिरहेछ क्या। यहाँ त अब यस्तो नजिक नजिक देखिरहेछ, उता केही देखाएको छैन पुरै। यता पनि त्यस्तै, यता झन् यता त अरू केही देखाएको छैन झन् यस्तो छ। त्यो त कस्तो दामी सिन आउँछ यार, निकालेको भए पठाउँ क्या हो ड्रोन। भ्रमणमा आएको विद्यार्थीहरू। ल कोशी ब्यारेजमा बिहानदेखि नै हाम्रो त कोशी ब्यारेज जति बेला नि चहलपहलै यस्तै हो। बिहानदेखि नै अब केटाकेटीहरू भ्रमणमा आइसकेका छन्। र माछा हेर्नु त आज कोसीको झर त त्यो चाहिँ के लाग्यो त्यत्रो ठुलो जालमा, के गरेको त्यो जाल चाहिँ? त्यसमा कसरी मार्नु? ए त्यसरी पो। खोइ माछा खतरा के हो यो, के हुन्छ यसलाई? खतरा छ त्यो माछा त, गोच हो यो। राति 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 मारेको माछा हो ल, ताजा फ्रेस माछा कोसीको। ल गाइज, अब तपाईँहरूलाई आज मैले चाहिँ यो ब्लगमा चाहिँ हाम्रो तराईको वेदरसँगै कङ्काली मन्दिर अनि त्यसपछि हाम्रो यहाँ कोशी ब्यारेज पनि तपाईँहरूलाई देखाइसकेँ। अनि त्यसरी नै अब आजको ब्लग पनि अब यतिमै एन्ड गर्दै, फेरि पनि नेक्स्ट ब्लग छिटै आउनेछ। एकदम पेन्डिङमा छ क्या ब्लगहरू, ब्लग त टन्नै बनाएको छु तर सबै एडिट गर्न चाहिँ एकदम बाँकी छ। ल आजलाई चाहिँ यो ब्लगको लागि चाहिँ बाई बाई।